हर्क साम्पाङ भन्ने बित्तिकै तपाईँको चाहिँ 25-30 जना 50-60 जना मान्छे त त्यतिकै अब के अरे गाउँमा भनौँ न उपस्थित भयो कि।
देखि भन्नुपर्दाखेरि चाहिँ त्यहाँका धार्मिक क्षेत्रहरूदेखि लिएर होइन मेयर साहबको गाउँ भयो।
भञ्ज्याङ। ल फाइनल्ली साथीहरू, यति बेला हामी टेम्के मयौँ गाउँपालिकाको यो चखेवा भञ्ज्याङमा फाइनली यति बेला हामी आइपुगेका। यहाँको मौसम हेर्ने हो भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै चिसो छ। यो मुन्दुम जुन चाहिँ यो ट्रेल छ यहाँदेखि नै जाने रहेछ। यो ठ्याक्क हामी यो ठाउँमा आइपुगेका छौँ दर्शक महानुभाव। र साथीहरू फाइनली यहाँ गाडी बिसाएर यति बेला उहाँहरू सबैजना यता माथितर्फ चाहिँ लागिराख्नु भएको छ। माथि तपाईँहरूले देखिरहनु भएको छ भने यो चखेवा भञ्ज्याङमा हामी आउनुभन्दा अगाडि नै मेयर साहबहरू आइसक्नु भएको रहेछ, किनभने यतापट्टि मेयर साहबको गाडी हामी देख्दैछौँ। हामी यो तर्फबाट आएका हौँ भने साथीहरू यति बेला निकै रमाइलो ठाउँ यहाँ माथि रहेछ। त्यस स्थानतर्फ चाहिँ यति बेला हामी जाँदैछौँ। यो होटल निकै सुन्दर होटल पनि रहेछ भने साथीहरू यति बेला ओहो बाटो त यो त भयङ्कर गजबको रहेछ त है, भयङ्कर गजबको रहेछ त्यो बाटो। ओहो विभिन्न थरीका फुलहरू, बुकी फुल यही हो नि त, यही हो बुकी,
आगो उत्पादन गर्ने यही हो।
यही हो। ल यति बेला मेयर साहबहरू चाहिँ मासतिर हुनुहुन्छ भन्ने कुरा हामीले चाल पाएका छौँ भनेदेखि यति बेला हुस्सुले यो चखेवा भञ्ज्याङलाई झ्याप्पै छोप्न लागेको छ।
यो चाहिँ बिहेको गेट बनाउने पहाडमा, यसको बिहेमा गेट यसको बनाइन्छ।
हो यस साथीहरू यति बेला आउँदै हुनुहुन्छ भने ठ्याक्कै म पनि निकै स्या स्या भइराखेका छौँ साथीहरू। ओहो
यसपालि नमनाका ह्याप्पी दिवाली चाहिँ भन्न सकिएन।
ल हेर्नु त यसलाई यति बेला हामी
हजुर ल नमस्कार, ल नमस्कार, हात चाहिँ मिलाइदिउँ, ल नमस्कार, ल
ल फाइनली साथीहरू यति बेला हामी अत्यन्तै
बादलको घुम्नले छोपिहालेको यतिखेर
यो ठाउँमा आउन पनि निकै समस्या भयो साथीहरू। मेयर साहब यति बेला तल हामी देख्दैछौँ उहाँहरूले यो खुद्रा खाने चिज यति बेला खाँदै हुनुहुँदो रहेछ। खाजा नास्ता ग्रहण गर्दै हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
नेर्पा मेरो
ए नेरबाट छ म त उहाँ तपाईँकै घरमा होला भनेर त अलिक बिस्तारो बिस्तारो ए त्यहाँबाट त एकैछिनमा जाने
नेर्पा भनेको नि त
अघि तपाईँले त खाना भनेको छैन, अहिले खाना भनिरहेको छ है। हामी खाना खाएर जानुपर्छ।
हामी त ज्यादा ओइली खाएछ कि त्यो तिहारले गर्दाखेरि पेटै खराब भएर पनि होला।
कस्तो लाग्यो
यो
तपाईँको छैन? ए हो,
चिसो लागेर म त आएर भएर अहिले तलबाट हिँडेर पुगेर आएको।
बिहानैदेखि उहाँहरूले खाजा खानुभएको छैन। विशेष गरेर केही बोकेका खाजाहरू छन् यति बेला यो चखेवा भन्ज्याङमा ल्याएर चाहिँ उहाँहरूले खाँदै गर्नुभएको यति बेला हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभाव।
यहाँदेखि यो गेटदेखि यता। हजुर हो।
ए यो गेटदेखि, ए ल अर्को कुरा यहाँ के थाहा पाइयो भने भोजपुर र खोटाङको सिमाना पनि रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि गेट पनि बन्दैछ। यो गेटले नै सिमाना छुट्याउने रहेछ। त्यही सिमानामा यति बेला यो गेट पनि निर्माण गरिएको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो क्षेत्र भनेको भोजपुर भयो भनेदेखि यहाँदेखि चाहिँ यही चखेवा भञ्ज्याङदेखि चाहिँ नि पश्चिम साइड चाहिँ नि यति बेला खोटाङ जिल्ला पर्ने रहेछ। ठ्याक्कै यति बेला हामी सिमानामा छौँ। बोकी फुल फुलेर चाहिँ नि यति बेला सेतै भएको छ। हुस्सु यति बेला यहाँ हामी देख्न सक्छौँ। यो सबैभन्दा माथिल्लो हाइटमा पर्ने भएको हुनाले गर्दाखेरि यति बेला यो हाइटमा निकै जाडो पनि छ, चिसो पनि छ। दर्शक महानुभाव, हाम्रो नवीन सरलाई यति बेला हामी यहाँ देख्दैछौँ। उहाँहरू चाहिँ मेयर साहबसँगै अगाडि नै हिजो अस्तिको दिनै आउनुभएको थियो भने आज विशेष गरेर मेयर साहबहरू चाहिँ खोटाङबाट आउनुभएको, हामी चाहिँ धरानबाट यहाँसम्म आइपुगेको छौँ। दर्शक महानुभाव, यति बेला यहाँ खाजा नास्ता ग्रहण गर्ने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
बाटो त कति पुग्यो?
यति बेला हाम्रो केआरटी टिमका संयोजक ज्ञानु चामलिङ दाईसँग हामी छौँ र केही दिन अगाडि नै खोटाङ चाहिँ मेयर साहबसँगै आउनुभएको थियो होइन। समग्रमा आजसम्मको कार्यक्रम कस्तो रह्यो ज्ञान दाई?
कार्यक्रम एकदमै राम्रो रह्यो। भनौँ न खास औपचारिक कार्यक्रममा हामी गएको होइन। सडनली तपाईँको हाम्रो मेयर साहबको चाहिँ अब भनौँ न यो तिहारको होलिडे छुट्टी भएकोले गर्दाखेरि अब सेवाग्राहीलाई चाहिँ नमारिकन म चाहिँ कहीँ जाँदाखेरि जानुपर्छ भन्ने खालको उहाँको एकदमै ठुलो सोच भएकोले गर्दाखेरि सडनली उहाँले चाहिँ भनौँ न खोटाङ जाने एउटा सोच गर्नुभएछ।
छुट्टी। हजुर
अनि धेरै समय पनि कन्ट्याक्ट भएन हाम्रो, 4 जनाको हाम्रो कन्ट्याक्ट भएर चाहिँ हामी चाहिँ टक्कसँगले लाग्यौँ। अस्ति दिन लागेको धेरै राम्रो भयो।
हजुर,
उहाँलाई भन्दा त अब तपाईँ चाहिँ उहाँ मेयरको समर्थक, मेयरसँग हिँड्ने, अब उसले त भनि नै हाल्छ भन्ने खालको कुराहरू कति गर्नुहुन्छ होला।
राम्रै भन्छ भन्ने।
तर तपाईँको कुना कुनामा सानो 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 नानीहरूले पनि तपाईँको त्यस्तो त्यस्तो ठाउँमा क्या भनौँ न अब हाम्रो खोटाङदेखि लिएर तपाईँको माथि अब ऐसेलु खर्कहरू अनि तपाईँको चाहिँ माथि हाम्रो मेयर साहबको गाउँदेखि अझै माथि बाक्सिलाहरू धेरै माथि माथि हो नि त जिल्लादेखि। त्यहाँ पनि तपाईँ जाने भनौँ न नानीहरूले उनीहरूका सापा भन्ने खालको अब तपाईँ जाने कि देख्ने बित्तिकै हेलमेटमा पनि चिन्दैन कि।
हजुर
उहाँदेखि हिँड्दाको सफरहरू अथवा हाम्रो यही महाश्रम अभियानको कार्यक्रम चाहिँ पार्टीभन्दा पनि हाम्रो चाहिँ महाश्रम अभियानको एउटा भनौँ न उहाँले चाहिँ आह्वान गरिराख्नु भएको छ।
भेटघाट।
पार्टी भनेको त तपाईँको अब खोल्नै पर्ने होइन, अनि तपाईँको पार्टी नबनाइकन अब महाश्रम के अरे महाश्रम अभियान गर्नु नसक्ने भएको कारणले चाहिँ तपाईँको पार्टी नाम चाहिँ बसेको हो। तर हाम्रो चाहिँ तपाईँको जहाँसम्म लाग्छ उहाँले भन्नुभएको र मेरो पनि सोच विचारमा चाहिँ हाम्रो चाहिँ महाश्रम अभियान होइन हिँडेदेखिको तपाईँको जे होस् राम्रै भयो। गएर हामीले नेर्पा मेरो गाउँदेखि नै हाम्रो युवाहरू भनौँ जेनजीहरू पनि उहाँहरूले हामीलाई पनि राम्रै खालको एउटा भनौँ न अनौपचारिक सडनली हो नि त त्यो त आउँदैछ आज आउँदैछ भोलि अब तपाईँको फेरि मेन कुरो चाहिँ के भनेदेखि अब हाम्रो नेपालीहरूको महान चाड हो यो दीपावली। महान चाडले गर्दाखेरि पनि अब कोही पनि त्यहाँ भनौँ न नभ्याउने स्थितिहरू पनि हुन्थ्यो।
झेल त झन् साह्रो भ्याउँदै नभ्याउने नै हो, किनभने चेलीहरूले त तपाईँको अब मालाहरू उन्नु पर्यो होइन, अब रोटी बनाउनु पर्यो, त्यसरी नै भ्याउनु भएन। र जेन्ट्सहरू पनि भनौँ न अब कतिजना चाहिँ अब देउसी खेल्नु जाने र पनि राम्रै राम्रै भएको थियो, एकदमै राम्रो थियो। हाम्रो हर्क साम्पाङजीको चाहिँ नाम सुन्ने बित्तिकै तपाईँको चाहिँ एउटा भगवान रूपी जति नै भइसकेको छ कि यतिखेर रहेछ भनौँ न। गाउँ गाउँमा तपाईँ जाने हर्क साम्पाङ भन्ने बित्तिकै तपाईँको जाने 25-30 जना 50-60 जना मान्छे त त्यतिकै अब के अरे गाउँमा भनौँ न उपस्थित भयो कि।
भनेपछि यो तिहारको यो छुट्टीको समयलाई चाहिँ नि मेयर साहबले यो चाडपर्व नबनिकन चाहिँ जनतासँग अथवा श्रम संस्कृतिसँग यो श्रमदान गर्नेहरूसँग भेटघाट गरौँ भनेर उहाँ चाहिँ यति बेला आफ्नो गृह जिल्ला हो होइन त्यो समयलाई, तर उहाँले यही समयलाई चाहिँ छुट्टी नै नहुँदा पनि प्रयोग गर्न सक्नुहुन्छ, तर उहाँले चाहनु भएन।
हजुर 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 किनभने अब धेरैले उहाँलाई भन्नुहुन्छ काम गर्नु छोडेर अफिसमा काम गर्नु छोडेर के खोजिनेको भन्ने खालको शब्दहरू गर्नुहुन्छ नि। उहाँहरूलाई चाहिँ म के भन्नु छ भने उहाँहरूले त्यो खालको शब्द प्रयोग नगर्दा हुन्छ, किनकि तपाईँको पनि आउने पुस्ताहरू छन् होइन, हाम्रो पनि छ र तपाईँहरूको पनि छ। र जसले तपाईँ जाने अफिसमा काम गर्दै बस्नु के खोजिनेको भन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले हिजोको दिनमा होइन जुनै पनि पूर्व मेयरहरूलाई भेट्नुपर्छ भनेदेखि तपाईँले 2 दिन कुर्नु पर्थ्यो अथवा 3 दिन कुर्नु पर्थ्यो, त्यो कुरोहरू तपाईँहरूले प्रस्याउनु भएन किन होइन, त्यो एउटा तपाईँहरूलाई क्वेसन घुम्नु जान्थे एक हप्ता 2 हप्ता तपाईँको मनाङ मुस्ताङ तपाईँको जाने सिक्किम होइन गएको पनि हो हिजोको दिनमा, देखेको पनि थाहा पनि भएको हामीलाई होइन। तर त्यतिखेर तपाईँहरूले किन त्यो के अरे सामूहिक समयमा त्यो बेला पनि थियो, तपाईँहरूले किन भन्नु भएन होइन। अनि यतिखेर तपाईँ जाने अब 753वटा भनौँ न नगरपालिकाको मेयरहरू तपाईँ जाने कति तिनपत्ती खेल्दै बसेको, कति म्यारेज खेल्दै बसेका छन् होइन, तिहार मनाउँदैछन् भनेदेखि उहाँले चाहिँ तपाईँको पुरा आफ्नो जन्मभूमिमा म आफ्नो जनतासँग यसो भेट्दै भेट्दै म लिएर आउँछु, मतलब भोलिको दिनमा धरानको सेवाग्राहीहरूलाई चाहिँ भनौँ न अवरुद्ध नहोस् भनेर त्यसरी जाँदै गर्दा चाहिँ तपाईँहरूले अब कतिले भनिराख्नुपर्छ कि के अरे काम गर्नु छोडेर चाहिँ के गर्नु गएको भन्ने शब्दहरू के अरे भन्नुभएको छ। त्यसो हुनाले जहिले पनि त्यो खालको शब्दहरू चाहिँ युज नगर्नु होला भन्न चाहन्छु म हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। उहाँ जस्तो भूमिपुत्र अब 100 वर्षमा पनि जन्मिनुहुन्न, उहाँलाई हामीले साथ दिएन भनेदेखि तपाईँ जाने हाम्रो आउने पुस्ताहरूले चाहिँ तपाईँ जाने नेपालमा त्योभन्दा नराम्रो के अरे नसक्ने खालको दुःख चाहिँ पाउँछन्। त्यो भएकोले अहिले नै हामीले चिनौँ महाश्रम अभियानलाई।
हस् हस् साथ समर्थन गरौँ भन्ने खालको कुरा यति बेला साथीहरू यति बेला निकै
हस्, नमस्कार।
ऐतिहासिक सबैजना।
ल ल एन्ट्री लाइट कता पर्छ। यति बेला यहाँ फोटो सेसन हुँदैछ, यो ऐतिहासिक ठाउँ। ल ल साथीहरू यति बेला यहाँ नगर अध्यक्षसँग चाहिँ नि यति बेला मेयर साहब चाहिँ नि भेट भएको छ।
तिमी बस न एकपल्ट। मेरो सबसँग भोलि पर्सि साथी यो त पहिलो यो इतिहास रहन्छ है फोटोहरू त।
ल
खै सबैजना
निकै जाडो पनि रहेछ यहाँनिर।
उता जानु, म
ल यति बेला यो ऐतिहासिक फोटो क्लिक गर्ने काम यहाँ हुँदैछ।
बिहान त ल लु ग्रुपिङ एउटा तपाईँको यहाँ त अब।
ल साथीहरू यति बेला हामी यो साँच्चै सुन्दर बाटो रहेछ, ठाउँ रहेछ यो प्लेस रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चखेवा भञ्ज्याङलाई तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चट्टसँगले चाहिँ गाउँलाई पनि निहाल्न सकिने बाटो रहेछ। यो बाटो छ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ खोटाङ जाने बाटो हो। यो खोटाङ जाने बाटो, मेयर साहबहरू यही बाटो आउनुभएको भर्खरै हामीले यहाँ भेट भएको छ यहाँ।
यहाँ चाहिँ आउनु रहेछ।
ल अन्तिम फोटो सेसन गर्ने काम यति बेला भइरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नु।
ल अटे अटे सबैजना ल। ओके।
हजुर यो त ऊ वासरुम
ल अब सामूहिक तस्बिर पनि खिच्ने काम।
यो
मुन्धुम ट्रेल चाहिँ यही हो?
हजुर, यहाँदेखि जाने। हजुर
ए हे, यही हो।
हजुर, जाने बाटो यही।
ओहो ल, यो मुन्धुम कति टाढो छ यो?
हजुर, यहाँदेखि त तपाईँको 3 दिन लाग्छ,
लगभग 3 दिन लाग्छ।
3 दिन लाग्छ,
नहिँड्ने सक्नेलाई 4 दिन 3 दिन लाग्छ।
हजुर, लगभग 3 दिन।
3 दिन लाग्छ यो।
3 दिन लाग्छ। क्याम्प बस्दै क्याम्प बनाएर थाप्दै जानुपर्छ।
ए ए ए
यसको लागि यहाँ होमस्टेहरू छ पर, त्यसमा बस्दै जाने।
ए ए ओहो, यो चखेवा भन्ज्याङबाटै हामी यो मुन्धुम ट्रेल चाहिँ जाने सक्ने रहेछ।
मङ्सिरमा चाहिँ तर होमस्टेहरू चल्दैन।
यो पहिलोचोटि थाहा पाउँदैछु, तपाईँहरूले पनि मैले यो भिडियो मार्फत चाहिँ जानकारी गराएको छु दर्शक महानुभाव।
यहाँदेखि यता चाहिँ के हो गाउँपालिका,
ए यो खोटाङको यहाँदेखि चाहिँ यता चाहिँ टेम्के मयु गाउँपालिका भयो, यता खोटाङ चाहिँ साकेला गाउँपालिका रहेको भन्ने खालको कुरा यति बेला भर्खरै हामीले जानकारी पाएका छौँ।
यता चाहिँ
अनि कस्तो रह्यो त अनि राजेशजी यात्रा?
हजुर हजुर। यात्रा भन्नु पर्दाखेरि चाहिँ अत्यन्तै राम्रो होइन। जस खोटाङ निकेल बजारदेखि भन्नु पर्दाखेरि चाहिँ त्यहाँका धार्मिक क्षेत्रहरूदेखि लिएर होइन, मेयर साहबको गाउँ भयो,
यहाँको फोटो खिचिरहेको
उहाँ जन्मिनु भएको एउटा भनौँ न होइन, एउटा जन्मभूमि ठाउँ पनि घुमियो होइन, बसियो पनि। अत्यन्तै सुन्दर त राम्रो, अब भन्ने कुनै शब्द नै छैन होइन, अत्यन्तै राम्रो लाग्यो, राम्रो छ।
है, अत्यन्तै राम्रो। Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
थप फेरि कुराकानी हामी गर्ने नै छौँ। अब भने चाहिँ यो ठाउँबाट फेरि तलतिर झर्दैछौँ।
ल कफी म मगाइदिनु। मनिष होइन, मनिष त्यहाँ बनाउँछु भन्दा पठाउँछ। मनिष कफी बनाएर पठाउँछु भन्थ्यो मनिषलाई।
अँ
हाम्रो बाटोहरू अलिअलि खुल्यो।
ल साथीहरू, यति बेला हामी यहाँबाट चाहिँ झर्दैछौँ।
यता जाँदा पनि हुन्छ, बाइकमा जानु।
यति बेला हामी तल झर्दैछौँ। खाना हामीले अहिलेसम्म खाएका छैनौँ, ठ्याक्कै 1:30 भएको छ। खातरा खुत्रुक थोरै अहिले भर्खरै यहाँ खाने काम चाहिँ भयो होइन। ल अत्यन्तै सुन्दर यो चखेवा भञ्ज्याङ छ। यो चखेवा भन्ज्याङबाट यति बेला हामी तलतिर सडकतर्फ चाहिँ झर्ने क्रममा यति बेला हामी छौँ।
हजुर, बिना सुगर रे।
ल अब भने चाहिँ यहाँ कफी खाने भन्ने खालको कुरा आयो। तल हाम्रो दिनेश राई नगर अध्यक्षज्यू यति बेला जानुभएको छ कफी लिनुको लागि। यो साँच्चै नै सुन्दर प्रकृतिको यो चाहिँ यो काख रहेछ। ल साथीहरू, यति बेला हामी यहाँ कफी खानलाई एकैछिन बसेका छौँ।
पुनः फेरि तपाईँहरूको माझमा आउने नै छु। अहिले पनि म दिपेश याम्बु बिदा हुन चाहन्छु। सबैको जय।